को नेवार परम्परामा चाहिँ त्यति भेटिँदैन है, तर हाम्रो पहाडतिरको क्षेत्री बाहुनहरूमा चाहिँ एकदमै बढी भेटिन्छ। आजबाट एक महिनासम्म श्री स्वस्थानी व्रत कथा भन्ने र त्यसको व्रत बस्ने प्रयोग छ। अब त्यो स्वस्थानीको कथा त अब त्यहाँ सृष्टिका कुराहरू छन्, त्यो बेलाको सामाजिक परिवेशका कुराहरू छन् है। राष्ट्रिय अभिलेखालयले निकालेको स्वस्थानीको व्रत किताब मकहाँ छ है। त्यसमा चाहिँ यो विक्रमसम्म 1629मा चाहिँ त्यो लेखिएको भन्ने छ। भन्दा 1629को बेलाको जस्तो कि अब यो काठमाडौँमा विशेष गरेर अहिलेको साँखु भन्ने ठाउँ होइन, बनेपाको केही ठाउँहरूको त्यहाँ व्याख्या छ, त्यो बेलाको कुरा हो त्यो। त्यसमा मेन पूजा विधि चाहिँ अष्टमातृकाको पूजा विधि हो, तर त्यो पूजा विधिको चाहिँ त्यहाँ त्यति व्याख्या छैन, कथाको चाहिँ बढी व्याख्या छ है। स्वस्थानी व्रत लिनेहरूले अष्टमातृकाको पूजा विधि के हो भनेर चाहिँ कोही तन्त्रको जानकारसँग त्यो लिएर चाहिँ त्यसको व्रत बसेर पूजा गर्दा सजिलो हुन्छ है। यो चाहिँ प्रसङ्गवश मैले तपाईँलाई आज जोडिदिएको। मैले भिडियो बनाउन खोजेको चाहिँ अब भोलिबाट हाम्रो निरायण गणित भन्छौँ हामी, साइडेरियल भन्छौँ अङ्ग्रेजीमा। त्यो चाहिँ नक्षत्रलाई चाहिँ बाँधेर ग्रहहरूको गणित गर्ने है। त्यो अनुसार चाहिँ भोलि सूर्य ग्रह चाहिँ नक्षत्रको आधारबाट मकर राशि मण्डलमा जाँदैछ। तर अहिले ज्योतिषमा ठुलो समस्या के छ भने त्यो ग्रहको नक्षत्रको जुन तालमेल थियो त्यो अहिले अलिकति फाटिसकेको छ है। हुन त यी कुराहरू भनेका अब फ्याक्टभन्दा पनि अलिकति फ्यान्टासीसँग बढी जोडिने कुरा हो। यसमा साइन्सभन्दा पनि साहित्य बढी छ ज्योतिषको कतिपय कुराहरूमा, फलित ज्योतिषका कुराहरू होइन, मुहूर्त ज्योतिषका कुराहरू, सिद्धान्त ज्योतिषको कुरो चाहिँ गणित चाहिँ त्यो ठ्याक्कै मिल्छ नै, घाम उदाउने बेला घामै उदाउँछ है, ग्रहण लाग्ने बेला ग्रहणै लाग्छ। तर त्यसको पछाडिको जुन अलि अन्य मेटाफोर छ, जुन एक्सप्लेनेसनका कुराहरू छ, त्यसमा चाहिँ अलिकति साइन्सै खोजेर पनि हुँदैन, कतिपय कुराहरूमा हामीले साहित्य पनि खोज्नुपर्छ। जस्तो कि अब सूर्य भोलि मकर राशिमा जान्छ होइन, भोलिबाट हाम्रो त माघ महिना लाग्छ है। अब भोलि तपाईँले पत्र पत्रिकामा समाचार सुन्नुहुन्छ, आजबाट दिन लामो हुने रात छोटो हुने भनेर समाचार बनाउन सक्छन्, सूर्य उत्तरायण लाग्ने भनेर समाचार बनाउन सक्छन्। त्यो अहिले हामी कहाँ चलेको मान्यताको समाचार हो है। गणितको हिसाबमा चाहिँ पुसको 7 गते नै दिन छोटो रात लामो भइसक्यो होइन, त्योबाट नै सूर्य उत्तरायण लागिसक्यो। अब त्यो कुरो र यो कुरोको तालमेल मिलाउने बारेमा प्रायः ज्योतिषीहरूबिच पनि बेला बेला चाहिँ चर्चा परिचर्चा भइरहन्छ। त्यसबारेमा सबैभन्दा बढी कुरा खोलिदिने मान्छे चाहिँ मै नै हो। मैले रेडियोको प्रोग्रामहरू पनि खोल्छु, फेसबुकतिर पनि राख्छु। अब यो यस्तै छ, यसमा अहिले नजाउँ है। तर हाम्रो जुन अहिले आस्थामा जुन मान्यतामा चाहिँ भोलिबाट माघ महिना लाग्छ होइन। माघ महिनाको लागि जुन हामी मेष आदि 12वटा राशि छौँ, यो राशिको लागि यो महिनाको शुभ अशुभ के कस्तो फल छ भन्ने बारेमा मैले जानकारी गराउन खोजेको। अब संहिता ज्योतिष भन्ने छ हामीसँग एउटा मुन्डेन एस्ट्रोलोजी भन्ने, त्यो चाहिँ प्रायः मैले जोडेँ साइडेरियल र ट्रोपिकल है। ट्रोपिकल भन्ने शब्द मैले त्यहाँ भने होइन, तर मेरो अन्य भिडियोहरूमा होला। मैले चाहिँ मुन्डेन कुरामा देशकाल परिस्थितिको बारेमा चाहिँ प्रायः ट्रोपिकल ग्रहहरूलाई नै लिने गर्छु है। त्यसको अनुसार चाहिँ सूर्य ग्रह पुसको 7 गते नै मकर राशिमा गइसक्यो र उत्तरायण लागिसक्यो होइन। तर हाम्रा अब सामाजिक आस्थाका मूल्यका कुराहरूमा चाहिँ साइडेरियललाई पनि लिन मिल्छ है। अब साइडेरियलमा चाहिँ भोलि मकर सङ्क्रान्ति लाग्ने भयो। जस्तो हामीसँग एउटा स्कुल अफ थट छ, त्यो सङ्क्रान्ति चाहिँ त्यहाँ धेरै छ, सबै त अब सबै बुझ्न पनि साध्य लाग्दैन, बुझाउनु पनि लाग्दैन है। बारको हिसाबमा चाहिँ जस्तो कि कुनै पनि सङ्क्रान्ति यदि आइतबार पर्यो, मङ्गलबार पर्यो, शनिबार पर्यो भने चाहिँ त्यो सङ्क्रान्तिको महिना जुन एक महिनाको समय हुन्छ, सूर्य एउटा राशिबाट अर्को राशिमा जाने, त्यो समय अवधि चाहिँ अलिकति उपद्रवकारी हुन्छ कि भनेर संहिता ज्योतिषमा त्यसको व्याख्या छ। संहिता भनेको चाहिँ अङ्ग्रेजीमा मुन्डेन भन्छ, देशकाल परिस्थितिको व्याख्या गर्ने। त्यसमा फेरि त्यो तिथिबाट नक्षत्रबाट अन्य थ्योरीहरू पनि छ। सामान्य यसो मङ्गलबार शनिबार भन्ने हाम्रो ठ्याक्कै दिमागमा सेट हुने कुराले चाहिँ भोलि मङ्गलबार भएको हुनाले यो महिना अलिकति हुन्छ कि भन्ने त्यो ट्रोपिकल थ्योरी होइन, साइडेरियल हो है।
ट्रोपिकलमा त फेरि 7 गते सूर्य कुम्भ राशिमा गइहाल्छ, त्यसको हेर्न मिल्छ है। अलि मैले त्यसमा नजोडेको, तपाईँहरूको यसो राशिफललाई चाहिँ जोडेको। राशिफलको कुरालाई चाहिँ मैले यसो इन्फर्मेसनको रूपमा लिने सल्लाह दिन्छु। जस्तो कि अब तपाईँको सूर्य ग्रह, चन्द्रमा ग्रहको चाहिँ बढी महत्त्वपूर्ण भूमिका हुन्छ। सङ्क्रान्ति लाग्नु भने चाहिँ सूर्य एउटा राशिबाट अर्को राशिमा जानु भनेको हो होइन। त्यसपछि त्यो दिन चन्द्रमाको प्लेसमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ है। जस्तो कि अब भोलि चन्द्रमा कर्कट राशिमा छ होइन, अहिले सूर्य त मकर राशिमा गयो। अब मेष राशि भएका व्यक्तिहरूको लागि यो महिना कस्तो छ भनेर फल बताउँदाखेरि सूर्य ग्रहले चाहिँ तपाईँलाई कार्य सफल गराउने भयो होइन, कर्म प्राप्ति गराउने भयो, राज सम्मान मान प्रतिष्ठा यताउता सबै दिने भयो। तर चन्द्रमा ग्रहले चाहिँ तपाईँको मनमा एकदम अशान्ति हुने भयो, मित्रहरूबाट तपाईँलाई घात हुने भयो, तपाईँको आमाको स्वास्थ्य बिग्रने भयो, तपाईँको भित्री मनमा एक प्रकारको डर र भयले चाहिँ दह्रो डेरा जमाउने भयो। अन्त माघ महिना मेष राशिको फल यस्तो आयो। अब वृष राशिको फल माघ महिनामा के आयो? कार्यमा निराशा, असफलता, भाग्यमा हानि, यात्रामा अवरोध, शत्रु वृद्धि जस्ता कुरा आयो। अब चन्द्रमाबाट फेरि तपाईँलाई छोटो यात्रा चाहिँ सफल हुने आयो। दाजुभाइ इष्टमित्रबाट तपाईँलाई सहयोग मिल्ने आयो। छर छिमेकमा अलिक त तपाईँको फुर्तीफार्ती बढ्ने आयो। यो वृष राशिको फल। त्यसै गरी मिथुन राशिको फल चाहिँ अलिकता अप्ठ्यारो नै आएको छ। माघ महिना मिथुन राशिको लागि शुभ फलदायी देखिएन। अनिष्ट हुने, अरिष्ट हुने, रोग व्याधिले शत्रुले पिर्ने, दुर्घटनाहरू हुन सक्ने, धन हानि हुन सक्ने, धन अरूले खाइदिने, लेनदेन व्यवहार बिग्रने, यो मिथुन राशिको आयो। त्यसै गरी कर्कट राशिको चाहिँ मान सम्मान बढ्ने, यात्रा हुने, ख्याति बढ्ने, आँटेको चिताएको पुग्नेदेखि यात्रा, लेनदेन, वाद विवाद जस्ता कुरोमा चाहिँ तपाईँलाई सहयोग मिल्ने, सपोर्ट मिल्ने, राम्रो हुने भन्ने आयो। अब सिंह राशिको लागि अलिकता महिना खर्चालु छ, हल्का वाद विवाद पनि हुन्छ, अलिअलि तपाईँलाई शत्रुहरूले दुःख पनि दिन्छन्, तैपनि तपाईँले आम्दानी पनि बढाउनुहुन्छ, शत्रुहरूलाई पनि दबाउनुहुन्छ, रोकिएका कामहरू पनि बन्छन्, पैसो पनि हात लाग्छ र यसो सरकारी काम कारबाहीमा पनि तपाईँलाई सफलता मिल्छ। त्यसै गरी कन्या राशि भएका व्यक्तिहरूको लागि आम्दानी बढ्ने, घरमा माङ्गलिक कार्य हुने है, पाहुना पाछा पनि आउने, यसो पैसो पनि खेलाउन पाउने, तर सन्तानबाट पीडा हुने, मनमा डर चिन्ता बढ्ने, प्रेममा वियोग हुने, विद्यामा असफल हुने भन्ने कुरो। त्यसै गरी तुला राशिको लागि कार्यक्षेत्रमा सफलता मिल्ने, आर्थिक गतिविधि बढ्ने, मान सम्मान प्रतिष्ठा प्राप्त हुने, व्यक्तिगत रूपमा राम्रो हुने, तर पारिवारिक रूपमा तपाईँलाई पत्नीसँगको सम्बन्ध बिग्रने, मातापिता इष्टमित्रहरूसँगको सम्बन्ध बिग्रने र तपाईँलाई अलिकति आफैलाई पनि होइन, काम त सबै बनिरहेछ, पैसा पनि आइरहेछ, तर पनि मनमा असन्तोष निराशा बढी हुने, यो तुला राशिको। त्यसै गरी वृश्चिक राशिको लागि भाग्य उदय हुने, तीर्थस्थल धार्मिक स्थलको भ्रमण हुने, देश विदेशको काम पनि बन्ने, यता आफ्नो फुर्तीफार्ती पनि बढ्ने, पद प्रतिष्ठा पनि मिल्ने देखि लिएर तपाईँको यो महिना चाहिँ राम्रो हुने। अब धनु राशिको लागि स्वास्थ्य बिग्रने, आफन्तहरूसँग नै विवाद हुने, साथीभाइ इष्टमित्रले धोका दिने, धन सम्पत्ति पनि हल्का खाइदिने, कुटुम्बमा इष्टमित्रमा पनि तपाईँको खासै राम्रो नहुने, आँटेका चिताका कुरामा धेरै नै बाधा हुने, यो धनु राशिको। अब मकर राशिको लागि चाहिँ स्थान नाश हुने है, अलिकति शत्रुले दुःख दिने, विपरीत लिङ्गीबाट तपाईँलाई तनाव सिर्जना हुने, दैनिक रोजगारी व्यापार व्यवसाय पनि अलिकति अप्ठ्यारो आउने र सामान्य तपाईँको स्वास्थ्य पनि बिग्रने, मकर राशिलाई खराब। कुम्भ राशिको लागि खर्चिलो नै हो महिना, झन्झटिलो नै हो, दुःख नै पाउने हो, यात्रामा विरोधै हुने हो, विवादै आउने हो, तैपनि अलिकता राजनीतिमा यताउता फुर्तीफार्ती समाजमा चाहिँ तपाईँको प्रतिष्ठा बढ्ने, पुरानोदेखि कुनै पैसाहरू फसेको छ भने उठ्ने, त्यो राम्रो है। अब मीन राशिको लागि प्रेममा सफल हुने, घरमा माङ्गलिक कार्य हुने, सन्तानबाट फाइदा हुने, यता आर्थिक लाभ पनि हुने, पद प्रतिष्ठा पनि मिल्ने, सबै कुरा हुने, राम्रो महिना। यसरी यो राशिफलको मकर महिना जुन सूर्य मकर राशि मण्डलमा जान्छ निर्याण गणितमा भोलिबाट, यो माघ महिनाको राशिफल। अब यी राशिफलको पनि कन्डिसन अप्लाई हुन्छ है। तपाईको व्यक्तिगत ग्रहहरू राम्रो चलेको छ भने राशिफलमा बताइएका राम्रा कुराको चाहिँ वृद्धि हुन्छ। तपाईको व्यक्तिगत ग्रह दशा नराम्रो चलेको छ भने राशिफलमा बताइएका शुभ कुराको पनि तपाईले चाहिँ फल भोग्न पाउनु हुँदैन। यो ज्योतिषशास्त्रको नियम है। म पेसाले ज्योतिषी नै हो र यो च्यानल मेरो आफ्नै हो। तपाईहरू च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, यहाँ राखिएका विषय प्रसङ्गहरूलाई आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला र के कस्तो लाग्छ तपाईलाई यहाँ दिएका विषयहरू त्यसलाई तपाईँ प्रतिक्रियामा पनि लेख्नुहोला।